वनोपचार समितिको कोषाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। अब उहाँसँग यो हल्का यो वनको बारेमा केही कुरा जानकारी लिउँ न त। ल भन्नुहोस् त दाजु, यो वनको बारेमा केही। साथीहरू, हामी अब माथि आइसक्यौँ। यो गहतेको उकालोमा आएको छौँ। स्याहाँ स्याहाँ र फ्याँ फ्याँ भइसक्यो। ए ल, राम्रोसँग दुध खानुहोस्, ज्यान बनाउनुहोस्। हामी त अब
पहिला पहिला पैसा अनि सामान, पहिला पैसा अनि सामान कसरी हुन्छ त भन्नु त? उनीहरूलाई पनि अप्ठ्यारो छ नि, व्यापारीले पनि भैरवातिर गएर आउँदा एउटा दिँदा दिन्छ उधारो, नदिए पैसा नि यहाँ जाने साथी मुखले एक डेढ महिना दिन्छन्, त्यसपछि हामीले दिन सकिन्छ, त्यसपछि
तपाईँको सरकारी नीतिले पहिला बनाऊ, त्यसपछि पैसा निकासा गर भन्ने। वालिङ नगरपालिकाको एउटा नमुना हस्पिटलको रूपमा यसलाई विकसित गर्ने योजना रहेको छ। हेरौँ अब कति समयमा यो चालु हुन्छ। लगभग अब 1-1.5 वर्षमा चालु हुन्छ कि भन्ने आशा यहाँका तमाम जनसमुदायमा त्यो आशा छ। र हामीलाई उपचार गर्न पोखरा, काठमाडौँ गइरहनु। भाउजूहरू यहाँ चाहिँ ए घाँस काट्दै हुनुहुन्छ। स्याहाँ स्याहाँ र फ्याँ फ्याँ पनि भइसकिएको छ। हामी अब बिस्तारै बिस्तारै जानुपर्छ है त। त्यो घाँस आजलाई पुग्छ कि अब फेरि आउने हो दिउँसो? आज र भोलिलाई एक फरक लगाएपछि पुग्ने रहेछ हो। अब आउँदा आउँदै हामी अहिले चाहिँ यस बेला माथि समीसारे भन्ने ठाउँमा यो समीको बोट छ यहाँ। यहाँ हामी पहिला गाईबस्तुहरू चराउन आउँदा बस्ने ठाउँ र खेल्ने ठाउँ। यहाँबाट यता वालिङतिरको दृश्य पनि एकदम सफा। आज मौसम अलिक सफा छैन, त्यही भएर देखियो छैन, क्लियर देखिन्थ्यो मौसम सफा भएको बेलामा। यो तलको रामबाच्छा बजार हो। हाम्रो अघि अघि हाम्रो भेषराज दाई अघि अघि हिँड्नु भएको छ। आज चाहिँ अब भोलि घटस्थापना, यो सरसफाइ कार्यक्रम अब मन्दिर वरिपरि पर्यटकीय क्षेत्र पनि बन्दैछ यो फेरि मन्दिर वरिपरि। त्यसैले अलिकति सरसफाइ गरेर भोलि घटस्थापना राख्नु पऱ्यो भनेर हामी यो उकालो चढेर यस्तो उकालो हिँडिरहेछौँ। ओ त्यो माथिको डाँडामा हाम्रो मन्दिर छ एउटा, थानडाँडा कालिका मन्दिर, त्यहीँ जाने हो। दाइ थकै कतिको लाग्छ हजुरलाई?
थकैला उकाला हिँडेपछि थकैला हुन्न।
बेसरी अलिअलि हो।
कोही आएन हामीलाई, मलाई मात्रै दुःख दियो।
ल ल, दुःख भए सुख पाइन्छ, नआत्तिनु, माथि गएपछि सुख हुन्छ, केही आत्तिनु पर्दैन। बरु त कम्मरमा हात नराखी हिँड्न मिल्दैन। यहाँ हेर्नुहोस्, ऊ यहाँ रहेको हाम्रो यो चिसापानीको आधारभूत स्कुल हो। चिसापानी स्कुल, सरकारी स्कुल यहाँ छ भने ठ्याक्क त्यसको तल यहाँनिर फेरि बोर्डिङ स्कुल त्यहीँ अगाडि तल छ। माथि पृष्ठमा हामीले देखिन्छ यताको यो अर्मादी खोला हो भने त्यो अर्मादी खोलाभन्दा उताको अलि लामो देखिएको त्यो आँधी खोला हो। यो चाहिँ यो पुरा गहते भन्छ यसलाई। यहाँ घाँस काट्न र घाँसको वस्तुभाउलाई घाँस लिन आउनुहुन्छ यहाँ गाउँका दिदीबहिनीहरू। आज चाहिँ त्यहाँ अघि दुईजना मात्रै भेट्नु भयो, अरू आउनै हुनुहुन्छ होला। यस्तै छ। अब यहाँ यो बाटो, यो गोरेटो बाटो फेरि यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत लगातार 2 साल लगाएर बनाएको गोरेटो बाटो। हामी त्यही गोरेटो बाटो हुँदै माथि जाँदैछौँ। त्यो उकालोमा स्याहाँ स्याहाँ र फ्याँ फ्याँ गर्दै हिँड्नको पनि छुट्टै आनन्द आउँछ। अहिले माथि गएर आराम गर्ने बेलामा दाइले यहाँ बाटो पनि सफा गर्दै हिँड्नुभएको छ। बाटो धेरै मान्छे हिँड्दैन नि, त्यही भएर यहाँ पुरै झाडी झाडी छ। यसरी सफा गर्दै हामी बाटो बनाउँदै बनाउँदै हिँडिरहेछौँ। अब दसैँमा अलिकति यहाँ माथि आउने भक्तजनहरूको अलिक चाप रहने हुँदा यो बाटो पनि हामीले आज साफ गरेर, बाटो लगायत मन्दिरतिर सबै साफ गरेर अनि फर्किने आज। अब घाम कतिको लाग्छ, घाम नलागे त सजिलै हुन्थ्यो। ल हुन्छ, अहिले फर्किँदा अझ राम्रोसँग सफा गर्नुपर्छ है।
दाजु आउनु भएको फेरि तुलसीराम पुरा यहाँ घाँस काटेर अहिले यति चाँडै उहाँको मेहनतलाई हेर्नुहोस् हजुरहरूले पनि। बिहानैदेखि यत्रो घाँस बटाएर ल्याइआउनु भयो। कतिवटा भैँसी पाल्नुहुन्छ दाजु हजुरले? दुईवटा कि एउटा?
दुईटा।
दुइटै दुहुनु हो?
एउटा।
एउटा दुहुनु, अर्को?
अर्को ब्याउने।
ए ल, राम्रोसँग दुध खानुहोस्, ज्यान बनाउनुहोस्। हामी त अब अल्छी परियो। ल, हामी अब दाजुले घाँस लिएर गइसक्नुभयो, हामी बल्ल उकालो चढ्दैछौँ। यहाँ हजुरहरूले पनि सुन्नुभएको होला, यो रामबाच्छामाथि एउटा गुफा फेला पऱ्यो भनेको यही एरियाभित्र हो। गुफा साह्रै भित्र जाँदाखेरि एकदम पौराणिक मूर्तिहरू त्यो पनि देख्न सकिन्छ। त्यसमा गाईको मूर्तिहरू अनि भित्र ठुलो एउटा ताल पनि देख्न सकिन्छ। तपाईँहरूलाई यसो फुर्सद मिल्यो भने कहिलेकाहीँ घुम्न आउँदाखेरि यो गुफा पनि हेरेर जानु होला। दाइले कटुसो अलि धेरै बनाउनु है, अलिक भुटेर खानुपर्छ। एक महिना जति बनाउनु त। खै कति भेटाउनु? ए ल, एक महिना पुऱ्याउनुपर्छ अहिलेसम्म। यो बाटो त यहाँ अलिकति बाँकी छ, यो माथि मन्दिरसम्म जाने बाटो जोड्नलाई। यो साल फेरि यो चाहिँ यो बाटो बनाउने कार्यक्रम रहेको छ। अहिले हामी पुरानै गोरेटो बाटो छ, सहज नै छ, त्यस्तो गाह्रो त छैन तैपनि। अब हामी लगभग लगभग फाइनल्ली अब हामी यो मन्दिर भएको ठाउँको माथि चुचुरोमा आइसकेका छौँ। यसलाई थानडाँडा भनेर परिचित छ भने यो ठाउँ। अब यहाँ कालिका मन्दिर पनि रहेको हुँदा यसलाई थानडाँडा कालिका मन्दिर भनेर चिन्ने गरेको छ। फाइनल्ली यो ठाउँमा कालिका मन्दिर पनि देखिसकेको छ। ल दाइ आइपुग्यो। अब चाहिँ मन्दिर पनि यहाँ सबै आएर सरसफाइ कार्यक्रम सुरु भइसकेको रहेछ। अब स्याहार र फेफे गर्दै यहाँसम्म आइसक्यो। ल अब हामीलाई तलदेखि माथि आउन लगभग 15 मिनटको समय लाग्यो। बिस्तारै आउँदाखेरि अलिक छिटो छिटो हिँड्ने हो भने त 10 मिनटमै पनि आइदो रहेछ। अब त्यहाँ सरसफाइ भइरहेछ। ओ दिपु भाइ, के सरसफाइ हुँदैछ? खै त अरू को को हुँदैछ? ए अङ्कल पनि आइसक्नु रहेछ।
गुजराको भात।
उहाँले त उहाँ काम गर्दा गर्दा हात पनि सड्काइसक्नु भएछ। के गरेर सड्काउनु भयो त हात?
मैले यो बरपिपललाई चाहिँ संरक्षण गर्छु भनेर काट्दा तान्दाखेरिमा लहरो तान्दा लहरोले चाहिँ नि ऊ मर्कायो अनि लोटे त्यहीँ
अनि सफा गरेर केही हतियारहरू ल्याउनु भएन?
हतियार ल्याएको। राम्रो चाहिँ स्कुल जानुपर्ने भएर अलिक चाँडै आएको थियो, 7 बजे आएको थियो। ऊ स्कुल जानुपर्ने भएर घाँससहित लिएर ऊ प्रस्थान गर्यो। अब यहाँ दिपुले काट्दैछ। हँसुवा जम्मा दुईवटा मात्रै भएको हुनाले मैले चाहिँ नि प्रयोग गर्न पाइनँ।
अब आउनेहरूलाई अलि हँसिया र बन्चरो अलि धेरै ल्याउन भन्नु पऱ्यो नि त त्यसो भए त।
अब यसो भयो, अब सबै अफिसियली मान्छेहरू छन्, व्यापारीहरू छन्, सबै चाहिँ आफ्नो आफ्नो काममा लाग्छन्। अब कतिखेर आउँछन् भोलि। अब एकैचोटि घटाइ सर्पणमा आउँदाखेरिमा केही सोरसार बातमारी गरौँला, नत्र भने मन्दिर अहिले ठिकै छ।
अनि तपाईँले यो मन्दिर त राम्रो देखियो, सबै ठिक छ, यो झाडी पनि अलिअलि पलाएछ। अब यहाँ के के कार्यक्रमहरू अगाडि बढाउने यहाँ सोच छ त नि अब?
अब यहाँ चाहिँ नि अब हामीसँग चाहिँ सबभन्दा ठुलो।
पानीको दुःख भएको कारणले पनि यहाँ त्यति पिकनिक स्पट भइसकेको अवस्था छैन। अब यसलाई चाहिँ अब क्रमिक रूपमा बनाउँदै लाने भन्ने सोच आइरहेको छ र बजेट पनि बिस्तारै वर्षमा चालु हुन्छ कि भन्ने आशा यहाँका तमाम जनसमुदायमा त्यो आशा छ। र हामीलाई उपचार गर्न पोखरा, काठमाडौँ गइरहनु पर्ने, पाल्पा गइरहनु पर्ने जुन चाहिँ हाम्रो बाध्यता थियो, अब यो हस्पिटलले केही हदसम्म भए पनि हामीलाई सहज गराउँछ कि भन्ने हामीले आशा लिएका छौँ। अघि यस्तो कस्तो झाडी थियो ल हेर्नुहोस्, अहिले भर्खरै अघि चाहिँ त्यो झाडी पुरा यहाँ फाँडिसकेको अवस्था छ र यता फाँडेर सकिएर यतातिर टोलराज भाइ र कपिल यहाँ चाहिँ कसिरहेका छन् यो सफा गर्नको लागि। यो पृष्ठभूमिमा हामीले यहाँ ठ्याक्क अब चाहिँ पुरा यो वालिङ बजार हेर्नको लागि चाहिँ यसो चाहिँ छेकिएर हेर्नु पर्दैन, जताबाट पनि देखिन्छ। अब पुरा झाडीले यहाँ रोकिरहेको थियो दृश्यावलोकन। अहिले सबै दृश्यावलोकन सफा देखिने बाहिरको जताततै। आजको मौसम पनि सफा भयो अहिले। यो चाहिँ वालिङ बजार हो र यो पृष्ठभूमिमा रहेको यो चाहिँ साइडमा रहेको आँधी खोला हेर्न सकिन्छ र यो पुल चाहिँ वालिङ बजार र सुर्कौली जोड्ने पुल हो।
काट काट काटेर ढला त्यसलाई काटेर।
यो यहाँको यो पानी पोखरी पनि पुरिएछ नि त होइन अङ्कल?
यो पानी पोखरी कस्तो भने घाँस पलाएको, खास पुरिएको होइन, घाँसले पुरियो भन्नु पऱ्यो, यसलाई चाहिँ पुरेकै भन्न मिल्दैन।
यो घाँसले पुरिएको त भन्न मिल्यो नि।
घाँसले पुरिएको भन्न त मिल्यो। अरू
ल हँसिया लिएर आउनुभयो हजुरले?
हाँसी लिएर आएको भयो।
ल अब चाहिँ अब यो फाँड्न पर्यो।
भोलि काटमार त भोलि हो, आज जाने संरक्षण गर्नु पर्यो यो मठ मन्दिरलाई सरसफाइ अभियान।
ल यताबाट यो झाडी फाँड्ने हो काम भइरहेको छ त।
अब झाडी
अब झाडी फाँड्दा फाँड्दा अब कति बेर लाउने, यहाँ त अब अलि जनशक्ति अलिक कम भयो। अब लगभग 2-3 घन्टा लाग्छ होला
काम भएर हिँडिन्छ।
काम भएरै अब हिँड्नु पऱ्यो। अब भोलिको घटस्थापना यहाँ पनि हेर्नु पऱ्यो नि राम्रो।
भोलिको जाने घटस्थापन राख्ने भोलि चाहिँ यहाँ गोटामा पर्सि घर।
त्यो पारी देखिएको चाहिँ यो वालिङ बजार, त्योभन्दा यताको माथि खोला र अरूमाथि खोला। अहिले मौसम खुल्दै गएको छ, राम्रो दृश्य देखिन सकिन्छ अहिले। अब यो जङ्गलको कुरा गर्दाखेरि यो चाहिँ यो 35 हेक्टरमा फैलिएको जङ्गल हो। यो रामबाच्छा सामुदायिक वन उपभोक्ता समितिको जिम्मामा छ अहिले यो। अनि यहाँ यो वन उपभोक्ता समितिका कोषाध्यक्ष के रहेछ हाम्रो यो वन उपभोक्ता समितिको कोषाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। अब उहाँसँग यो हल्का यो वनको बारेमा केही कुरा जानकारी लिउँ न त। ल भन्नुहोस् त दाजु, यो वनको बारेमा केही
वनको बारेमा जानकारी त अब गोठ
कति समुदायमा कति छन् मान्छेहरू?
मान्छे 84-85 घर धुरी। अनि वनको चाहिँ नि अब कटानी फडानी चाहिँ नि भएको छैन, 2-3 वर्ष भयो कोरोना पछि। अरू अब ठिकै छ अहिलेसम्म।
पर यसले चाहिँ उपभोक्ताहरूलाई कतिको सुविधा दिएर
चोर्ने र क्यार्ने भएको छैन वनमा, राम्रो छ अहिलेसम्म, ठिकै छ।
अनि यसबाट चाहिँ यो वन पैदावारहरू कतिको निकासा गर्नुभएको छ, यसको आम्दानीको स्रोतहरू के के छन्,
आम्दानी केही पनि छैन, पहिल्यैको जति हुने पैसा छ अलिअलि, अरू केही छैन आम्दानी यहाँबाट। केही अब सबको काठ छन्, अब काठ बेच्न पाइन्न, सालको काठ छैन, चाँप काठ छैन।
अनि पहिला आम्दानी कसरी भयो त त्यसो भए?
पहिला त फडानी गर्दाखेरिमा चाहिँ नि रुख अलिअलि दाउराहरू बेच्ने, अनि घरधुरीसँग नि अलिअलि पैसा उठाएर कोष जम्मा गरियो, त्यसपछि पैसा जम्मा भएको त्यही ब्याजमा छ।
त्यो देख्दाखेरि यति घना जङ्गल छ, यसमा त धेरै जडीबुटीहरू पनि लुकेर बसेका हुन सक्छन्। यो जडीबुटीहरूको चाहिँ
त्यो जडीबुटीको कुरो पत्ता लगाउनेले मात्रै लाउँछ बाबु, हामीले जानिन्न जडीबुटी के छ कस्तो छ। एउटा गुर्जा र लहरो भन्ने थाहा छ हामीलाई, अरू थाहा छैन।
अनि यो वन पैदावारबाट चाहिँ केही आर्थिक उपार्जनको लागि हजुरहरूको समितिले के काम गरिरहेको छ त?
हामीले गर्न खोजे अनुसार कसै घरधुरीले नि केही नगरिदिने, हामीले मुड्के च्याउ राख्ने, अनि वनको बिचबिचमा चाहिँ नि अम्रिसो, अनि गएर चाहिँ नि के भन्छ कफी सार्ने कार्यक्रम पनि बनाइयो, तर सक्सेस भएन। वन बढी भएपछि चाहिँ त्यो सेपले भेँदो रहेछ, लगाएको पनि हो कुरिलो कफी।
अनि त्यसबाट कति आम्दानी केही भयो कि?
अलिअलि हामीले लगाएको त के भन्छ त्यो के सुकमेलो कि के अरे अलैँची अलिअलि छ, त्यही।
टिम्बुर छ।
तिमीहरू त अब प्राकृतिकै भयो।
ल हस्, धन्यवाद।
हस्।
अनि यो वनमा चाहिँ हामीले तपाईँहरूलाई अब यो कोरोनाको उमा एकदम चर्चित भएको एउटा औषधि गुर्जो भन्ने पनि एकदम प्रशस्त मात्रामा भेट्न सकिन्छ भने तपाईँहरूलाई गुर्जो चाहिँ त्यस्तो चाहिँ आवश्यक छ भने यहाँ आएर तपाईँहरूले निःशुल्क रूपमा गुर्जो पनि लिएर जान सक्नुहुन्छ।
तपाईँहरू पनि यहाँ नजिक हुनुहुन्छ र यो बाटो कतै जाँदै हुनुहुन्छ भने सिद्धार्थ राजमार्गको वालिङ नगरपालिकामा रामबाछानिर झरेर त्यहाँबाट 10 मिनटको यात्रा गर्नुभयो भने हामीले ठ्याक्कै यो थानडाडा कालिका मन्दिर चाहिँ हामी ठ्याक्क पुग्न सक्छौँ। आउनु होला भन्दै भन्न चाहन्छु।
बाँस काटेर लगाइदियो अस्ति 4-5वटा बाँस हालेको त्यही बाँसले गरेको थियो। यो जग्गा जति अस्तव्यस्त भयो दाइ, यो जग्गाहरू मिलाउनु पऱ्यो एक दिन।